सिनेमा समाजको ऐना हो भनिन्छ, तर जब म नेपाली सिनेमाको यो ऐना हेर्छु, त्यहाँ आफूलाई देखिँदैन। त्यहाँ एउटा यस्तो पात्र देखाइन्छ जो सधैँ मूर्ख छ, जसको लफ्ज सुन्ने बित्तिकै मान्छे हाँस्छन् र जसको काम केवल हिरोको अगाडि हात जोड्नु वा भिलेनको पछाडि लाग्नु मात्र हो।
तनाव हामीलाई छैन। रोज बुढी पैसा पठाइदे भन्छ। अनि रोज पैसा पठाएर चाहिँ बुढीले पैसा के गर्छ हौ?
म सोध्न चाहन्छु ती निर्देशक र लेखकहरूलाई, के तपाईँको क्यामेराले कहिल्यै मधेसको विद्वता देखेन?
उसले भन्छ, हामीले थोरै पठाएछ।
के तपाईँको स्क्रिप्टमा कहिल्यै मधेसी पात्रले देशको नीति निर्माण गरेको वा क्रान्तिको नेतृत्व गरेको कथा अटाएन? होइन, तपाईँलाई त केवल हाम्रो लफ्ज बेचेर हलमा सिट्ठी बजाउनु छ। तपाईँलाई हाम्रो धोती र पहिचानलाई जोकरको पोसाक बनाउनु छ। याद राख्नुस्, सिनेमाले मनोरञ्जन मात्र गर्दैन, यसले एउटा पुस्ताको सोच निर्माण गर्छ। जब तपाईँ पर्दामा हामीलाई जिस्क्याउनुहुन्छ, तपाईँले समाजमा विभाजनको बिउ रोपिरहनु भएको हुन्छ। र यो सबै हुँदा हाम्रो सरकार र सेन्सर बोर्ड कहाँ छ? के तपाईँको काम केवल कागजमा छाप लगाउनु मात्र हो? जब एउटा चलचित्रले खुल्ला रूपमा कुनै समुदायको अपमान गर्छ, जब पर्दामा हाम्रो अस्तित्वलाई गिज्याइन्छ, तब तपाईँको कानुन किन मौन बस्छ? अब यस्तो चल्नु हुँदैन। सरकारले कडाइका साथ एक्सन लिनै पर्छ। यदि कुनै चलचित्रले समाजलाई बाँड्छ भने, यदि त्यसले कुनै समुदायको स्वाभिमानमा चोट पुर्याउँछ भने त्यस्ता दृश्यहरू तुरुन्त हटाइयोस्, नत्र त्यस्ता विभेदकारी फिल्मको रिलिजमा पूर्ण प्रतिबन्ध लगाइयोस्। कलाको नाममा अपमान गर्ने लाइसेन्स कसैलाई छैन। धन्यवाद।